यस्तो रमाइलो छ कि बाटो, ठाउँ, बेस परिवेश एकदम आनन्ददायक। डाँडा मात्रै हेर्नुहोस् न कति ठुलो छ, कति राम्रो। शैलेश दाई एकदम ह्यान्डसम, ह्यान्डसम दाई हो, हाम्रो ग्रुपको सबभन्दा ह्यान्डसम दाई। स्पिड 40 भनेको छ, 57 पुगिसक्यो। काली गण्डकीको तिरैतिर जानुपर्छ, भिरै भिर। मुक्तिनाथ जाने बाटो यही हो नि?
हजुर, हजुर, सिधै।
ए, सिधै हो? के गर्ने त, देखिँदैन। अलि हो र निकै। के भिर भन्छ कुनी यसलाई, हेर्नुहोस्। ओहो। हेलो साथीहरू, अब यहाँबाट हामी फेरि मुस्ताङको लागि हिँडिरहेका छौँ। निसब, अब कस्तो फिल भइरहेछ तिमीलाई? अब बन्जी हानिदियो, अब मुस्ताङको लागि रेडी हुँदैछौँ हामी। अब मुस्ताङको लागि जाँदैछौँ होइन, मुस्ताङको लागि हुन्छ। ल है त साथी हो, अब हाम्रो यात्रा यो बन्जी हानिदियो, अब मुस्ताङको लागि छ। बन्जी चाहिँ एकदम रमाइलोसँगले हानिदियो। यस्तो रमाइलो छ कि बाटो, ठाउँ, बेस परिवेश एकदम आनन्ददायक। डाँडा मात्रै हेर्नुहोस् न कति ठुलो छ, कति राम्रो, स्वच्छ हावा छ। कुस्मा पर्वत। अब हामी चाहिँ यहाँबाट कुस्माबाट हुँदै हुँदै यो बेनी हुँदै मुस्ताङ पुग्छौँ, मुस्ताङ। ल हेर्नुहोस्, बन्जी।
ओ, बन्जी हानेर आयो।
बन्जी हानिदियो, स्विम हानिदियो, 228 मिटरको हाइटबाट हानिदियो। शैलेश दाई एकदम ह्यान्डसम, ह्यान्डसम दाई हो, हाम्रो ग्रुपको सबभन्दा ह्यान्डसम दाई। स्पिड 40 भनेको छ, 57 पुगिसक्यो। छमर्के भन्ने ठाउँमा आइपुग्यो है साथीहरू, छमर्के। नाम पनि कस्तो छ, छमर्के। राम्रो छ ठाउँ चाहिँ है, आनन्दको एकदम ट्याक्कै, धुलो धुवाँ केही छैन, सफा साइक्लिङ गर्ने ठाउँ रहेछ नि यता। खरे खोला छ है, खरे खोला 2, पुल नम्बर 2। अब कतिवटा पुल आउँछ कुनि। हाम्रो चाहिँ यात्रा अब यहाँबाट बेनीसम्म हुन्छ। बेनीमा गएर खाना खानुपर्छ, अनि खाना खाएर फेरि हाम्रो मुस्ताङसम्मको यात्रा हुन्छ। कस्तो आनन्द, कस्तो राम्रो ठाउँ है। आहा। साथीहरू हेर्नुहोस् त, बाटो कडा। कता जाने हो?
दुइटै बाटोबाट जान्छ होइन?
खै, कालीगण्डकी पुल रे।
दाइ, मुक्तिनाथ जाने बाटो यही हो? मुक्तिनाथ माथिबाट चाहिँ चाँडो हुन्छ हो त्यताबाट? बाटो त्यही हो कि?
अलिकति मिस्टेक भएको छ है साथीहरू, अलिकति थोरै मिस्टेक भएको छ। हामी चाहिँ माथिल्लो बाटो जानुपर्ने छ, तल्लो बाटो लाग्यौँ।
धेरै मिस्टेक हुन्छ नि है।
यस्तो हो भने त धेरै मिस्टेक भइहाल्छ। काली गण्डकीको तिरैतिर जानुपर्छ, भिरै भिर। मुक्तिनाथ जाने बाटो यही हो नि?
हजुर हजुर, सिधै
यो सिधै हो?
यो कति पिच छैन बाटो, यस्तै हो सबै?
यस्तै हो।
कहाँसम्म?
बेनीसम्म।
बेनीसम्म नै यस्तै छ।
बेनी पुग्नु कति बेर लाग्छ? 1 घन्टा लाग्छ है। हस्।
त्यही भएर 4 घन्टा देखाएको रहेछ। सबै अफरोड छ रे साथीहरू, पुरै। के गर्ने त, देखिँदैन। पानी चाहिँ सफा है।
माथि डाँडाबाट गएर डाँडाबाट पानी कहिले पर्छ?
काका यस्तै हो बाटो? काकालाई बाटो यस्तै हो भने
त्यस्तै हो।
यस्तै हो भन्छन्।
अलि अप्ठ्यारो छ नि त बाटो है।
अलि हो र निकै। हेलो गाइज, हामी चाहिँ मुस्ताङको अब बोर्डरबाट भर्खर छिरिएको छौँ होइन। बोर्डरमा त्यहाँनिर चाहिँ क्यामेरा अफ गर्न लाउने रहेछ, अनि क्यामेरा अफ गर्न लगाएर हामी अब क्यामेरा अन गरेर चेकिङ
माथि अलिक खल्ची रहेछ अनि त्यतिर त रहेछ।
रहेछ, चेकिङ सकेर हामी अब यो मुस्ताङको बोर्डरबाट छिरेका छौँ। इन्ट्री गराएर, बाइकको इन्ट्री गराएर हामी अब छिरेको छौँ है साथीहरू। ठुलो बस आयो है साथीहरू। अलिकति बाटो चाहिँ अलिकति समस्या रहेछ, मोड नपुग्ने, धेरै धेरै उ गरे मोड नपुग्ने, धेरै बटाएरदेखि टायर चिप्लिने साथीहरू। ल हेर्नुहोस् त, बाफ्रे, मुस्ताङ जाने बाटो, नेपालको प्रसिद्ध स्थल, धार्मिक स्थल प्रसिद्ध महादेवको वासस्थान।
धार्मिक
ल हेर्नु त, बाटो यस्तो यस्तो सजिलो छ, बोल्न नि डर मर्दो छ। ल के भिर भन्छ कुनी यसलाई, हेर्नुहोस्। ओहो, लेते भन्ने चाहिँ अब 4 किलोमिटर आउँछ है।
बेसी गाउँ।
मिसी गाउँ, मेसी भन्नुभयो नि, मिसी रहेछ, मेसीको गाउँ रहेछ पहिला, अब त्यही भएर मेसी भनेका गाउँ चाहिँ यहीँको हो है। ए
कस्तो लागिरह अहिले यो यता आएपछि?
तपाईँहरूले भ्यू हेर्नुहोस् है, यस्तो खतरा भ्यू छ, राम्रो छ एकदम। लेते 1 किलोमिटर कस्तो खतरा हेर्न माथि। साथीहरू जोमसोम यहाँबाट 26 किलोमिटर छ अरे है। कस्तो मजाको बाटो, लेते बजार भन्ने कस्तो रमाइलो बजार रहेछ। लेतेको हस्पिटल, लेते बजार, ढुङ्गै ढुङ्गाको रहेछ। थकाली भान्सा लेतेको तेल किन्ने ठाउँ रहेछ यहाँ। ठेरी आयो, यहाँ आएपछि अलि ठेरी आयो। राम्रा राम्रा घरहरू रहेछन्। चेकपोस्ट होइन, पोस्ट मात्रै हो। लेतेमा नि चेकिङ हुने रहेछ साथीहरू।